Thank you, thank you, thank you, thank you, ल thank you, thank you. ल ल सबैलाई सबैलाई सबैलाई। अब त्यहाँ किन केटाकेटीले त झन्डै मारेन नि त मलाई त। ल भाइहरूलाई ल thank you मेरो भाइ है, माया छ भाइहरूलाई। अहिले मैले आफ्नो पर्सनल भन्दाखेरि यो युट्युबबाट पैसा यति कमाइ उति कमाइ भन्दा पनि गोजाबाट चाहिँ लगन लाउनु पर्छ होइन पर्सनल, अनि हेल्प पनि गरिरहेको हुन्छ नि त म।
अनि त्यो चाहिँ हाम्रो लागि है। म पनि हेर बाहिर गएको बेला 7 महिनासम्म भ्लग हेर्थेँ, NM03 भ्लगको भिडियो प्रत्येक दिन।
Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। कति करायो यार किरा, चोय ओए ओए के को आवाज हो यो किराको त्यसको है। फेरि सन्चै आरामै छु होइन गाइस। तपाईँ कहाँदेखि हेरिदिनुहुन्छ त्यो पनि बताउनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला गाइस। आज म जाँदैछु गम्भीरलाई सेकेन्डचोटि भेट हुन जाँदैछु होइन। गम्भीरसँग भेट भएर कहाँ जाने प्लान छ के त त्यो फिक्स छैन, तर कहाँ जानेछौँ, के कस्तो हुनेछ, कहाँको राइड हुनेछ सबै यो भिडियोमा देखाउनेछु गाइस। लास्टसम्म हेरेर साथ दिने होला, म पनि लाग्छु है। गम्भीर चाहिँ तल सन्धिखर्क छु भनेर अहिले फोन गरेको थिएँ, म अलिकति लेट भयो नि त, त्यो भएर पनि अब फोन गर्नुपर्ने हुन्छ उसलाई पनि। ल हेर्नु टक्क हाम्रो सन्धिखर्कको बजार है गाइस। ल सन्धिखर्कको बजारमा पुगेको अवस्था छ। टक्क लगाएर गाडीहरू घाममा टँगाएर राखेका छन् त यार। अनि गम्भीरलाई चाहिँ फोन गर्नुपर्छ अब कहाँ छन् भन्ने। यहाँ शीतलै छैन यतातिर। एकदम ठिक छ। अनि युट्युब ब्यान भएर उसमा राख्नेको वाट्सएप बन्द। जाऊँ न जहाँ गयो नि। धेरै टाढा, धेरै सुन न, धेरै टाढा हाल्ने तेल हाल्छु लन्तर हाल्दैन। बुटोलसम्म त पुगिन्छ गरेर त्यति तेल त छ। बाइक कहाँ छ? जाऊँ नि होइन, यहाँ बसेर के गर्ने त गरेर बसौँ न। Rock garden. बस न, बसेको के घाममा के हिँड्छौ यार?
यसरी बस्छु है।
ए लेडिज एन्ड जेन्टलमेन जसरी बस्छौ। कहाँ राखेको छौ र? ऊ त्यो के हो मेरो जस्तो देखिन्छ त यार। गम्भीर अघि अघि छन् घाँस, गम्भीर टक्क लगाएर होइन। अनि हाम्रो गइ चाहिँ आज चाहिँ रक गार्डन जाऊँ भने गम्भीरले, अनि त्यो भएर रक गार्डन जानेछौँ गाइस। रक गार्डनको भ्यू देखाउने प्रयास गर्नेछ है आज गाइस। फाइनली गाइस हाम्रो अर्घाखाँचीको रक गार्डनमा चाहिँ टक्क पुगेको अवस्था छ होइन। टक्क लगाएर ढुङ्गा चाहिँ यतिकै अलिकति अप्ठ्यारो छ। ल त माथि हेर्नु गेट है, बाबा ल गेटबाट इन्टर भएपछि this is a viral rock garden है गाइस। फाइनली इन्टर भएको अवस्था छ। तर यता चाहिँ यहाँ हुन्छ नि पिच छ, तर गेटबाट त उता पिच छ, गेटबाट इन्टर भइसकेपछि यता चाहिँ पिच चाहिँ छैन है। तर बाटो त्यति अप्टिलो भन्ने छैन, यतिको नर्मली हो होइन, त ठिकठाक छ। अनि आउनु होला, भिजिट गर्नु होला हाम्रो अर्घाखाँची रक गार्डन है गाइसहरू। अब यहाँबाट तपाईँले देखिन लागिसकेपछि टक्क यही घुम्टी मोड्दा बित्तिकै तपाईँले हल्का फुल्का भ्यूहरूको नजरा देख्न सक्नुहुन्छ है, बबाल पाराले ल। तर एकदम राम्रो लाग्छ। म पहिला पनि अस्ति भर्खर नै आएको थिएँ, 3-4 महिना पहिला। फेरि आज फेरि मौका संजोगले गम्भीरले जाउँ त भनेर आइयो होइन।
अनि त्यो भएर पनि अब एकदम राम्रो ठाउँमा फेरि अब आउनै पर्यो, भिजिट गर्नै पर्यो होइन। एकदम टाइम पास हुने ठाउँ हो यो। एकदमै मान्छेहरू बाहिरको मान्छेहरू पनि घुम्न आइरहेको छ यतातिर है। त्यस्तो साह्रो बाटो चाहिँ अप्ठ्यारो चाहिँ छैन है, जसले जे भने नि एकदम मस्त चिल पारेको छ। तर गिरिगिरी ढुङ्गा चाहिँ अलिकति त्यो गेटबाट इन्टर भइसकेपछि अलिकन गिरिगिरी ढुङ्गा चाहिँ छ, तर त्यस्तो अप्ठ्यारो पनि छैन, अब सजिलो पनि छैन। अब सिक्ने मान्छेहरूलाई त राइडरहरूलाई त यताउति हिँडिरहने मान्छेलाई त अब अप्ठ्यारो भन्न नि मिल्छ है। अब हेर्नु न ढुङ्गा भनेको आमामामा ढुङ्गा। माथितिर हेऱ्यो त्यस्तै भ्यू छ है गाइस, पुरा थुप्रै थुप्राकै पहाडको। उतातिर हेऱ्यो आमामा ल। अब यत्रो आउँदा बित्तिकै यस्तो हुने रहेछ कि म पहिलोचोटि दुई तिनचोटि आइसकेँ। यहाँ आउँदा फेरि अलिकति मौसम चाहिँ चिसो के, एनी टाइम चिसो जस्तो के, यस्तो गर्मीमा पनि यस्तो मौसम हुन्छ नि चिल के, एकदम शीतल, एकदम दामी हावा आउने के हमेसा यहाँ है, टक्क लगाएर अनि मजा छ जे होस्। तर आज चाहिँ मान्छे मैले बाटोमा आउने मान्छे त्यति भेटिनँ है रक गार्डनतिर। ल जहिले पनि यहाँ आउँदाखेरि हमेसा मान्छे हुन्थ्यो, आज चाहिँ मैले चाहिँ देखिनँ है। फाइनली गाइस है, त्यति मैले भेटिनँ है। फाइनली गाइस हामी चाहिँ रक गार्डन पुगेको अवस्था। रक गार्डनको नजरिया त गाइस मैले बार बार बताउनु पर्दैन नि, आजभन्दा मैले 6-7 महिना पहिला पनि हालेको थिएँ। यो नजरिया त एकदम बवालै छ कि फेरि यहाँको, जति हेऱ्यो आँखाले भ्याउने जति है। भ्यूको त कुरै छोड्नु है। रक गार्डन नाम अनि यता काम पनि त्यस्तै भइरहेको छ, अनि स्टार्टै छ काम पनि अझै बन्दैछ। अनि मेरो साथमा एकदम वरिष्ठ मित्र मेरो साथी गम्भीर हुनुहुन्छ।
हेलो,
गम्भीर फेरि एकदम राम्रा।
नमस्कार है सबैलाई। यहाँ चाहिँ हामी होइन पहिला पहिला मेरो गाउँ यतै क्या अरे बाख्रा हेर्न आउँदाखेरि ढुङ्गा हुन्थ्यो है यहाँ यति, तर ढुङ्गा पलाउने रहेछन् कि ढुङ्गा ठुला हुने रहेछन् जस्तो लाग्यो।
आमा।
त्यतिखेर चाहिँ यहाँ केही पनि थिएन।
यस्तो हो कि ढुङ्गा पलाउनन् होइन, पहिल्यैदेखि थिए तर तिमीले त्यो ध्यान दिएन होला को।
म नै हामीले रक गार्डन भन्नु पऱ्यो, किनकि धेरैले हामी जस्ताले धेरै घुम्न आए, पर्यटकहरू आए, मन पराए होइन, त्यो भएर चाहिँ रक गार्डन राखेको नाम चाहिँ यहाँ। तर चाहिँ पहिला हामी बाख्रा हेर्न आउने ठाउँ हो है यो गाइजहरू, रिभर वडा नम्बर 11।
ल गम्भीरले चाहिँ बाख्रा हेर्ने ठाउँ रे। ढुङ्गाको त कुरै छैन है गाइस, हेर्नु न आमामा पुरै है। यहाँ आउने भनेको ढुङ्गा हेर्न होला है, ढुङ्गा मात्रै हेर्न होला। हेर्नु त आमा बवाल है ढुङ्गा चाहिँ।
अन्त गाउँमा बस्नेलाई ठिकै छ, तर सहरमा बस्नेलाई चाहिँ बवाल रमाइलो छ है, यहाँ आउनुपर्छ सबैजना।
यस ल हामी चाहिँ अघि जानेछौँ कहाँ, लभ भएतिर होइन। ल
लभ भएतिर, झन्डा भएतिर।
ल हामी चाहिँ टक्क अब ऊ त लभ भएतिर अनि झन्डा भएतिर अब जाँदैछौँ हामी। कहाँनिर भनेपछि यहाँबाट हामीलाई अब धेरै लाग्छ टाइम है, हिँड्न चाहिँ नजिक जस्तो लाग्छ यहाँनिर।
तर होइन, हाम्रो देश हाम्रो सरकारले चाहिँ के गर्नु पर्यो नि, यो हेर्नु न युट्युबमा चाहिँ हेर्नु न, हेर युट्युबमा अनि फेसबुकमा धेरै मानिसहरूले हेर, लाखौँ मानिसहरूले युट्युबदेखि फेसबुकदेखि धेरै होइन धेरै बिजनेस गरेको छन्, तर यो काम चाहिँ नअटाउन पर्ने। युट्युबमा धेरै छ, हाम्रो पनि मिहिनेत धेरै छ। हेर न NM03 भ्लगको मिहिनेत कति छ हेर न, क्यामेराहरू होइन।
यस मेहनत त यस्तो हो, अब नर्मली नास्ता गऱ्यो भने 500 100 600 जान्छ, अनि बाइक खर्च, पेट्रोल खर्च, फ्युल बदल्न पऱ्यो होइन। महिनामा अब धेरै टाढाको टुर नगए पनि म्याक्सिमममा पनि अब 25-26 हजार खर्च हुन्छ पच्चिस गरेर।
अनि हेर देख्नेलाई मात्रै रमाइलो, घुम्न गएको छन् रमाइलो छ भन्ने हेर खर्च बहुत हुन्छ। घर बाइकमा चापी राखेपछि हेर खर्च भयो हाम्रो होइन।
खर्च स्टार्ट हो, खर्च बाइकमा चाबी राखेपछि त स्टार्ट भयो भयो।
अनि यत्रो वर्ष के गरेर पुर्याइछु, तर भ्युजर
त के गर्ने अब, अलिअलि आम्दानी भएको थियो, अब सरकारले अब फेरि अब युट्युब बन्द गरिदिएपछि त काम खतम भयो। अब चाहिँ अब त्यही हो, अब लेबरको काम गर्ने स्थितिमा आइसकियो छ।
होइन, जे भए पनि तपाईँले जनताको लागि, भ्युजरको लागि, हाम्रो हामी सब्सक्राइबरको लागि, देखाउनको लागि भए पनि खर्च गर्नुभएको छ नि।
हो। अनि अहिले मैले आफ्नो पर्सनल भन्दाखेरि यो युट्युबबाट पैसा यति कमाएँ उति कमाएँ भन्दा पनि गोजाबाट चाहिँ लगन लाउनु पर्छ होइन पर्सनल, अनि हेल्प पनि गरिरहेको हुन्छ नि त म फेरि।
अनि त्यो चाहिँ हाम्रो लागि है। म पनि हेर बाहिर गएको बेला 7 महिनासम्म भ्लग हेर्थेँ, NM03 भ्लगको भिडियो प्रत्येक दिन,
अनि तिमीले त हेर्नु त पर्यो साथी भएपछि रे, साथी भएर हेर्नु परेन, के राखेको छ भने सर्च गरेर हेर्ने मान्छे गम्भीर हुने फेरि।
अनि डाल लाग्थ्यो कि मलाई। सबैजनाले हेरिदिनु होला। अनि रक गार्डन पनि आउनु होला, हेर न घुम्नको लागि सबैजना चिन्नु भएको छ, त्यही पनि बार बार आउनुपर्छ घुम्नको लागि, मरेपछि सक्यो होइन र।
म युट्युबमा आजभन्दा 6 महिना पहिला मैले भिडियो हालेको थिएँ यहाँको, लास्टै मन पार्नु भएको थियो होइन भ्युवरहरूले। अनि अब तिमी आइसकेपछि कहाँ जाउँ त भन्दाखेरि प्लान त थिएन होइन, तर पनि अब तिमीले अब कहाँ जाउँ भन्दा रक गार्डन भनेपछि त अब असाध्यै होइन, आफ्नै ठाउँ आफ्नो अर्घाखाँचीको होइन, अब घुम्ने ठाउँ होइन, एकदम राम्रो मन पराएको मान्छेहरूले त अब बाबाले चाहिँ त्यति राम्रोसँग ड्रोन सुट हान्न पाइएन, तर छोटो मिठो चाहिँ ड्रोन जस्तो छ त्यस्तै चाहिँ म हालिदिनेछु होइन। तपाईँलाई अवश्य नै मनपर्छ जस्तो लाग्छ। अनि हामी यहाँ भिडियो पनि बनाइयो टक्क लगाएर गम्भीर हामीले यो नेटमा होइन।
दामी दामी ढुङ्गामा भिडियो पनि बनाइयो, कमेडी भिडियो पनि बनाइयो है हामीले टिकटकमा हेर्नु होला है चढ्छ।
अनि यता टक्क यता अनि टक्क होइन लभको चित्र पनि छ, तर केही छैन। तर नेपालमा त अब युट्युब बन्द भए पनि विदेशतिर हेरिदिनुहुन्छ, भिपिएन खोल्न भने म हालिदिने प्रयास गर्नेछु। हप्तामा एउटा भिडियो चाहिँ म हाल्छु। ल हेर्नु न बल्ल मान्छेहरू आउँदैछन्। आमामामा, ल बबाल है गाइस, बबाल। ल हामी जानेछौँ पारी त्यो बाइक पार्किङ गरेछौँ है, हामीले यहाँ जानेछौँ यहाँनिर।
हेर न हाम्रो बाइकमा भिडियो बनाएको छौँ गाडीमा।
आज ल गाइस बाई बाई, रक गार्डन ल बाई बाई। आज ल रक गार्डन ल बाई बाई गाइस होइन। भिडियो सिडियो बनायौँ भने चट्ट लगाएर रिल्स पनि बनायौँ टिकटकको लागि। अनि गम्भीर पछि पछि म अघि अघि टक्क लगाएर अब लागिन्छ सन्धिखर्कतिर होइन। आजको दिन पनि यतै गयो भन्दा हुन्छ, 2 घन्टा 3 घन्टा समथिङ भिडियो बनाइयो यता। गम्भीर पछि पछि आउँदैछन्। Thank you thank you thank you thank you ल thank you thank you. ल ल सबैलाई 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 ल ल ढल्छ बाइक ढल्छ। ल सबैलाई माया छ है बाइक ल। ए ल ल सबैलाई माया छ है। ल रुको रुको त बाइक ढल्छ को। ल धेरै धेरै माया छ सबैलाई। ल ल सबैलाई माया छ है। ल ल ल ल ल ल सबैलाई ल ल है ल ल ल ल सबैले ल धेरै धेरै माया छ भाइहरूलाई बहिनीहरूलाई नानीहरूलाई सबैलाई माया छ है सबैलाई। ल ल हुन्छ है। ल बाई बाई गरिदियो। ल बाई बाई है। ल ल है भाइ है। ल हैट भाइहरूले त झट्टै मारेन नि यार। ए मेरा त्यहाँ किन केटाकेटीले त झन्डै मारेन नि त मलाई त। ल भाइहरूलाई त thank you मेरो भाइ है, माया छ भाइहरूलाई है। Thank you thank you मेरो भाइहरूलाई त होइन उडी उडी चुप्प मेरो भाइहरूलाई। कति कति पढ्छौ? सन्चै छु मेरो भाइ। हेत मलगिरी पढ्छौ? ल ल ल माया छ भाइहरूलाई। ओहो भाइहरूलाई त धेरै धेरै माया छ नि होइन। ल मेरो भाइहरूलाई ल सबैलाई ल पढ्नु पर्यो, धेरै पढ्नु पर्यो। यस्तो गरिन त बिग्रिन्छ को। होइन होइन ल भयो ल ल भयो भयो यसो गरिरहेन ल ल पछि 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 बाई बाई। के खानु लाग्यो भयो नानीहरू? Thank you thank you thank you. ल हाम्रो ल आऊ हाम्रो बहिनीहरूलाई धेरै धेरै माया छ। कति कति आदिशको बहिनी हो? ए अनि अस्तिको तिनी हो र? अनि अस्ति त भान्जी आएको थियो त, भान्जा भान्जीहरू घर गयो नि खालि 50 रुपियाँ माग्दै भाग्दै। ल ठिक छ ठिक छ सन्चै। अनि दाइ कहाँ छ त? अस्ति आएको घन्टे होइन। ल ल बहिनीहरू ल चाउचाउ खाँदै रहेछ, थोरै थोरै खाँदै जाऊ। ल बाई बाई है।